कति महान परमेश्वर हाम्रो सबैको सम्मान हिजोसम्म हाम्रो रीतिरिवाज छुट्टै थियो नि त, आज त सबैको एउटै सम्मान रहेछ भन्नु क्या, होइन? ल उठ्नु, गवाईको लागि उठ्नु। हामी त अब हिजो सुसमाचारमा पाएँ, परमेश्वरको सुसमाचार पाएँ। सबभन्दा पहिलो दर्जामा परमेश्वरको सुसमाचार सुनाउनुको दिनुपर्छ। आफ्नो गाउँ भन्नु, सुसमाचार सुनाउनुको नाम भन्नु, गाउँ भ्रमण गराइदिन्छु भन्नु, त्यसपछि त्यसरी नै प्र्याक्टिकल सिकाउँदै जाने है। ल उठ्नु, उठ्नु। परमेश्वर पिता नउठ्नु है, थोप्नु है।
सब गोटा बैठ के ताली बजाओ।
परमेश्वर पिता सृष्टिकर्ता, परमेश्वर पिता जीवनदाता, हजुरकै महिमा गर्नेछौँ हामी सदा, हजुरकै महिमा गर्नेछौँ हामी सदा। ल भन्नु त हजुर, परमेश्वर पिता भन्नु नि। ल परमेश्वर पिता सृष्टिकर्ता, परमेश्वर पिता जीवनदाता, हजुरकै महिमा, हजुरकै महिमा गर्नेछौँ हामी सदा, हजुरकै महिमा गर्नेछौँ हामी सदा। हाम्रो यहाँ मादल झुर्माहरू नभएको भएर बिचरा पहिलोचोटि होइन, त्यही भएको भएर पनि बहुत अच्छा अच्छा कस्तो मनमुटुमा छुने दिल दिमागमा लाग्ने वचन शिक्षा। यो भजनले पनि कति उद्धार भइसकेको हुन्छ क्या, यो भजनले पनि कति कुरा सिकाइसकेको हुन्छ क्या। त्यही भएर तपाईँहरू लाज नमान्नु, डर नमान्नु। हजुरहरूको गाउँमा पनि परमेश्वर पिताले होइन अब एक सत्सङ्ग खडा गराइदिइसक्नुभयो, अब उत्साहित मजदुर शिक्षा पनि खडा गराइदिइसक्नुहुन्छ। लेडिज शिक्षा पनि मन बनाउनु, लेडिज शिक्षा पनि खोलिदिइसक्नुभयो परमेश्वर पिताले। हजुरहरू अब मजबुत, बहुत मजबुत, मजदुर शिक्षा हुन्छ मजबुत। आज सत्सङ्ग खोल्नुभयो होइन, दिनुभयो परमेश्वर पिताले। अब सत्सङ्ग येशू मरेको 3 दिनमा कसले जीवित बनाए परमेश्वर पिताले होइन। आज शनिबारको दिन, परमेश्वरको विश्रामको दिन, सातौँ दिनको विश्रामको दिन हो। तपाईँहरूलाई एकदम हराभरा छ्याला म्याला गरेर परमेश्वरले दिन हतार भएको छ। हजुरहरू लिन ढिलो नगर्नु है, हजुरहरू लिन पनि छिटै गर्नु। ल उठ्नु। अहिले कति मिठो मिठो गवाई भनेर जानुभयो। अब शिक्षा वचन गवाई याद गरेर हजुरहरूको अहिले अगुवाले कसरी सिकाउनु भएको थियो, कसरी वचन खुलाउनु भएको थियो परमेश्वर पिताको होइन। उहाँहरूको वचन हामीले नराम्रो छ भने फालिदिने, राम्रो छ भने टपक्क टिपेर दिल दिमागमा राखेर ल्याएर यहाँ खुलाउने हो नि त होइन। हजुरहरूको जीवनमा, हजुरहरूको गाउँमा, हजुरहरू जानुभएको ठाउँमा परमेश्वर पिताले बहुत काम गर्नुभएको छ। तपाईँहरूको शिक्षा गवाई लिएर मैले उहाँ जाने हो, उहाँको शिक्षा गवाई लिएर म हजुरहरूको आउने हो, हो कि होइन? आदान प्रदान परमेश्वर पिताले हामीलाई हुलाकीको रूपमा राखिदिनु भएको छ, स्वर्गदूतको रूपमा राखिदिनु भएको छ, अगुवाको रूपमा राखिदिनु भएको छ। त्यही भएर हामीले खुलाउने पनि वचन, आफूले खाने पनि हो कि सिकाउने पनि सिक्ने पनि हो नि त। हजुरहरूले कति सिकेर आउनुभयो, मलाई सिकाउनुहोस्। मैले कति सिकेँ, परमेश्वरले कति सिकाउनु भयो, म हजुरहरूलाई सिकाउँछु होइन। जीवनमा हाम्रो परमेश्वरको दुई धारे तरबार लागू भइसकेको छ। दुई धारे तरबार सब पापको आत्मालाई काटेर पवित्र आत्मा सबैको शरीरमा, सबैको अनुहार छ भन्ने विश्वास भइसक्यो होइन। त्यही भएर हजुरहरू उठ्नु, नलजाइकन आफूले कति कति खानुभएको छ वचन, कसरी गर्नुहुँदैछ परमेश्वर पिताले भन्नु। कतिपय हजुरहरूको कुरा मैले बुझ्दैन, मेरो कुरा हजुरहरूले बुझ्दैन, तर कसले बुझ्नुहुन्छ? परमेश्वर पिताले बुझ्नुहुन्छ होइन। जय परमेश्वर पिता।
अनि उहाँले कहनी तहन सब समझ में आइल ख। मुंह से भात खाइल जाला, कान से वचन, माने कान से सुनी, खूब ध्यान से सुनी, ओकरा के बोली कही, उ बात कहनी, ठीक बा। अब औरी सुनी लो।
नभए भजन आउँछ भने भजन भन्नुभयो भने त हुन्छ। कसलाई आउँछ उठ्न त? साहित्यको भजन लिएर उठ्नु।
कौन को भजन होला भैया गा के आउँछ।
उठ्नु।
चलो।
जेन्ट्सहरूले सरजीहरूले भन्नुभयो पनि हुन्छ होइन।
हाँ,
अब त हामी सँगसँगै लेडिजहरू सँगसँगै दौडने जेन्ट्सहरूलाई पनि
त किताबे लगे कहना पढ़े के?
दिने यहाँ छ, दिने हो, किताब छ नि त यहाँ।
हाँ, कहाँ बिया?
तपाईँहरू किताब यो बुक लिएर आएको छु, तपाईँहरू राखेर प्र्याक्टिकल गर्नु है।
बबी पढ़ दी बबी। कहाँ हो बबी?
उठ्नु।
आए है।
उठ्नु उठ्नु, लास्ट शर्मा पिता धन्यवाद।
आ नहीं।